प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले मुलुकको विकास निर्माण र सुशासनको दुरवस्थाप्रति व्यङ्ग्य गर्दै रानीपोखरीमा फुटबल खेलेको छ। प्रधानमन्त्रीज्यू, विकासको सूचीमा रानीपोखरीलाई फुटबल मैदान बनाएको कुरा छुटेछ नि, उल्लेख गरिएको ब्यानरसहित पुगेको नेविसंघको टोलीले मंगलबार दिउँसो रानीपोखरीमा सरकारलाई व्यङ्ग्य गर्दै फुटबल खेलेको हो। डेढ घण्टासम्म चलेको फुटबल खेल मार्फत सरकारले गरिरहेको झुटो प्रचार र कुशासनप्रति व्यङ्ग्य गरिएको नेविसंघका उपाध्यक्ष डिल्लीराम सुवेदीले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा मुलुकको विकास निर्माणमा भइरहेको प्रगतिको झुटो तथ्याङ्क प्रस्तुत गरेका कारण आफूहरूले सांकेतिक विरोध स्वरूप फुटबल खेलेको उनको भनाइ छ। प्रधानमन्त्री ओलीलाई झुटको निन्द्राबाट बिउजाउन प्रतीकात्मक व्यङ्ग्य स्वरूपको खेल भन्दै नेविसंघले चारवटा टिम बनाएर डेढ घण्टासम्म रानीपोखरीमा फुटबल खेलेको अर्को विद्यार्थी नेता दुजाङ शेर्पाले बताए।